मासु।
लसो नमस्कार फ्याफुल्ला।
लसो नमस्कार।
आज
लसो फ्याफुल।
खानको लागि कोदो र मकैको पिठो अलिकति मिलाएको छ। अनि त्यहाँदेखि
अनि
खसीको मासु जो पनि अब जो छाला भएको धेरै राम्रो लाग्छ। और लट्टेको साग, यो सलाद छ और हरियो खोर्सानी और यो चाहिँ लट्टेको साग।
मेरो चाहिँ चामल छ, लड्डेको साग, सलाद, चामलको
अब बुढीको चाहिँ अब मेरो परिवारको चाहिँ हेर्नुहोस्।
खसीको मासु, दाल, भात। दुईजनाको अलग अलग भात छ, खाना छ। ल
ल त अब हामीहरू खानु गइरहेछ।
ल त अब हामी खाउँ है। खानाभन्दा पहिले खोर्सानी खानु भयो के हो? कस्तो छ?
राम्रो फापरको पिठोको ढेँडो खाएको धेरै वर्ष भएको थियो, अब धेरै वर्षपछि पाएको, राम्रो रहेछ।
मासुभन्दा त मलाई त खसीको मासु मनपर्छ।
खसीको मासु जसको प्रेसर हाई छ त्यसको लागि ठिक छैन, जसको प्रेसर लो छ त्यसको लागि धेरै राम्रो हो।
झन्
के गर्नु, पहिले पहिले त यो फापरको पिठो धेरै सस्तो थियो, अब धेरै महँगो भएको छ फापरको पिठो नि।
लिम्बू हिउँ
पहिले पहिले त धेरै मान्छेले खेती गर्थे यस्तो फापरको, अब खेती पनि बहुत कम मान्छेले गर्न थाल्यो, त्यस कारणले यो फापरको पिठो नि बडो महँगो छ, यो पनि बडा मुस्किलले पाउनु।
पाउँदैन
साग अलिकति बस ढेँडो चाहिँ भयो।
मासु स्वादै अलग्गै छ।
मसला तेल पकाउने तरिका जति राम्रो पकायो भने धेरै राम्रो हुन्छ खसीको मासु।
खुर्सानी एउटा मात्रै खाइदिनु।
यस्तो मिठो लाग्यो मासु र ढेँडो आज, पेट भरे पनि मन भरेन, यस्तो स्वाद भयो। अन्त गाइस आजको लागि यति हो।
हस् त, आजको लागि यति नै हो।
हामी दुईजनाले खाइसक्यो। Bye bye.
By.